So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। बेलुका त्यही टाइम होइन, त्यही ठाउँ त्यही प्लेस गाइजहरू। के गर्नु अब ड्युटीको ड्युटी गरेर घुम्न जानु पनि कहीँ पाइँदैन होइन, छुट्टी पनि बसिँदैन। अनि अब कोही कोही बेला छुट्टी हुन्छ हो, अब उनीहरूको त्यो कामसाम पर्दामा छुट्टी हुन्छ गाइजहरू। त्यही भएर अब लोकेसन पनि त्यही होइन, अब ठाउँ पनि त्यही, अब मान्छे पनि त्यही, लुगा पनि त्यही, एउटै भिडियोमा देख्दा वाक्क लाग्छ होला तपाईँहरूलाई पनि गाइजहरू। अनि सो च्यानलमा नहुने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू होइन। यो च्यानलमा चाहिँ तपाईँहरूले मोरिससको बारेमा इन्फर्मेसन भ्लगहरू होइन डेली रूपमा अपडेट पाउन सक्नुहुन्छ गाइजहरू। अनि सो कमेन्ट पनि गर्नु होला गाइजहरू, सबैजनाले माया र सपोर्ट बबाल तरिकाले गरिदिनु होला होइन। अनि गाइजहरू अहिले चाहिँ चट्ट भन्नुपर्दाखेरि होइन, खाना सब्जी पकाउने पालो मेरो पकाइसकाइसक्यो, आइयो ओऱ्यो। अनि सो सेरी हावा चलिरहेको छ, अलिकति मेरो कपाल लामो भयो जस्तो लाग्यो क्या गाइजहरू। मैले चाहिँ अहिले कपाल होइन 4-5 महिना भइसक्यो मैले काठमाडौँबाट हिँड्नुभन्दा अघिल्लो दिन कपाल काटेर हिँडेको होइन, अघिल्लो दिन कपाल काटेर हिँडेको 5 महिना मेरो कपाल यत्रो हुन्छ गाइजहरू। यहाँ नि यत्रो मात्र हुन्छ क्या 5 महिनामा, यति ढिलो बढ्छ नि साला, यति ढिलो बढ्छ। त्यही भएर म काट्नु मन लाग्दैन क्या। एकैचोटि 3 वर्षमा घर जाँदाखेरि मात्र, घर जाने बेलाखेरि मात्र काटौँ भनौँ, काट्ने चाहिँ होइन, 3 वर्षसम्म कतिको हुँदो रहेछ भनेर पाल्ने सोच गरिरहेको छु क्या मैले चाहिँ गाइजहरू भयो भने होइन। अनि यसो हेर्दै जानु होला गाइजहरू, देखिहाल्नुहुन्छ तपाईँहरूले काटे अब काटेको नकाटेको भनेर। म यो कपाल अहिले नै काट्दिनँ, अहिले चाहिँ अलिअलि लामो लामो भयो जस्तो लाग्छ, तर 5 महिनामा यार यत्रो यत्रो मात्र हुन्छ मान्छेको कपाल गाइजहरू। हेरौँ त लु, यत्रो मात्र त हुँदैन नि त यार 5 महिनामा कपाल त होइन। यी बान्ने धरी पनि भएको छैन यार, मजाले बान्ने धरी पनि भएको छैन नि त होइन। अनि छक्क पर्छ क्या, मेरो चाहिँ कपाल यति ढिलो पलाउँछ, यति ढिलो पलाउँछ, त्यही भएर म काट्दिनँ क्या गाइजहरू। अनि होइन अब हेरौँ 3 वर्षसम्म पाल्ने कत्रो हुन्छ गाइजहरू होइन। Let's see, हेर्दै जाउँ गाइजहरू। अनि सो सबैजनाले बबाल तरिकाले सपोर्ट गर्नु होला गाइजहरू। वरिपरि समुद्र भएर पनि होला क्या गाइजहरू, यहाँनिर वेदर चेन्ज भएको भएकै होइन, छिन छिनमा वेदर चेन्ज हुन्छ क्या, घाम पानी घाम पानी होइन, यस्तो सिरिर हावा छिन छिनमा आउँछ क्या गाइजहरू। अहिले त झन् होइन, अब यति बेला अब हेरौँ न हावा चलेको हावा सैँ बजिरहेको छ क्या गाइजहरू कानमा पनि, तपाईँहरूले भिडियो पनि सुनिराख्नु भएको होला गाइजहरू होइन। अनि सो वेदर पनि दामी छ होइन गाइजहरू, क्लाइमेट भनेको एकदम राम्रो भइरहेको छ, मोरिससमा जाडो फिलिङ भइरहेको छ होइन। अनि एक दुईजना हाम्रो ब्रदरहरूले कमेन्ट गर्नुभएको रहेछ गाइजहरू। अनि सो कमेन्टको लागि धेरै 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 धन्यवाद गाइजहरू। अनि सो सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला होइन। डेली रूपमा भ्लगहरू आउने गर्छ नि त गाइजहरू, डेली रूपमा कन्टेन्ट दिउँ, कन्टेन्ट दिउँ, एउटा न एउटा नयाँ, एउटा न एउटा नयाँ नयाँ टपिकमा एउटा नयाँ नयाँ भिडियोहरू बनाऊ भन्छु गाइजहरू। त्यही हो, तपाईँहरूले कमेन्टहरू गरिदिनुहुन्छ होइन। अनि सो कमेन्टहरू गरिदिनुहुन्छ, त्यो कमेन्टहरूको बारेमा रिप्लाईहरू गरिरहेको हुन्छ नि त म तपाईँहरूलाई। मेरो पहिलेदेखि मलाई हेर्ने मेरो साथीभाइ दाजुभाइहरूलाई त थाहा छ राम्रोसँग होइन। अनि सो अब नयाँ हुनेलाई त थाहा छैन नि त गाइजहरू। अनि सो नयाँ हुने जतिले च्यानललाई सब्सक्राइब पनि गर्नु होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइजहरू होइन। अनि सो एकजना ब्रदरले बसेर कुरा गरौँ न गाइजहरू होइन। एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ होइन, अब मोरिसस र नेपालको टाइम चाहिँ कतिको फरक छ, कतिको भिन्नता छ भनेर होइन। यस्तो हो, यहाँको टाइम चाहिँ भनेको टक्कै नेपालको भन्दा 1 घन्टा 45 मिनट ढिलो छ क्या यहाँनिर चाहिँ होइन। यहाँनिर 5 बज्यो भने नेपालमा लगभग 6 बजेर 45 मिनट भइसकेको हुन्छ क्या होइन। त्यस्तो छ क्या यहाँको टाइम चाहिँ, 1 घन्टा 45 मिनट ढिलो छ क्या गाइजहरू यहाँको टाइम चाहिँ होइन। अनि सो त्यही हो अब होइन, 1 घन्टा 45 मिनट ढिलो छ होइन। अनि गाइजहरू अब बेकरी र गार्मेन्टमा होइन काम के कस्तो हुन्छ भन्नुभएको रहेछ होइन गाइजहरू। अब अस्ति मैले एकजना ब्रदर भेटाएको थिएँ, हाम्रोमा आएको थियो होइन, गार्मेन्टमा भनेर आएको, मेकानिकमा हालिदियो, मेकानिकलमा हालिदियो होइन, कार वासिङतिर यस्तो उस्तो भन्दै थियो कि होइन। अब यस्तो हुन्छ, अब यहाँनिर भनौँ न एउटा कम्पनी नै हुन्छ होइन। अब तपाईँलाई राम्रोसँग थाहा होला, अब काम गरिराख्ने मान्छेलाई थाहा हुन्छ नि त। अनि सो गाइजहरू एउटा ठुलै कम्पनी हुन्छ, त्यहाँनिर चाहिँ धेरै हुन्छ क्या अब मेसिनहरू होइन गार्मेन्टमा अब होइन। त्यही त हो नि, अब काम भनेको त अब तपाईँहरूलाई राम्रोसँग थाहा छ के काम भनेर त होइन। अब काम भनेको त यो 8 घन्टा ड्युटी हुन्छ होइन, त्यसमा ओभर टाइम सोभर टाइम कुनै कम्पनीले दिन्छ कुनैले दिँदैन होइन। अब सो त्यसमा भनेको तपाईँहरूलाई फुडहरू एभाइलेबल भइहाल्छ, खानाको एभाइलेबल नभए पनि तपाईँहरूलाई कम्पनीले खाना नदिए पनि तपाईँहरूलाई स्यालेरीमा प्लस खानाको पैसा पनि दिएको हुन्छ क्या। अनि रुम सुम पनि दिएको हुन्छ गाइजहरू होइन। बेकरी यहाँनिर धेरै छ, यहाँनिर उसपरतिर नेपालीहरू काम गर्ने कति छ क्या बेकरीतिर होइन, नेपाली इन्डियन बङ्गालीहरू होइन। अब बेकरी मात्रै हो होइन, अब अनलाइन अर्डरहरूदेखि लिएर अब मान्छे कस्टमरहरू धेरै आउँछ। यो भनेको भनौँ न एउटा होटल लाइन जस्तो जस्तैमा पर्छ गाइजहरू होइन। अनि सो अब बेकरीमा भनेको त्यही हो, अब अनलाइन अर्डरहरूदेखि लिएर अस्ति पनि हामी गएको थियौँ होइन, त्यहाँनिर चाहिँ अब धेरै आइटमहरू पाउँछ क्या अब बेकरीमा होइन। अनि सो अब यति बिजी हुन्छ नि तर गाइजहरू यहाँनिर चाहिँ यति बिजी भएको देख्छु म। हामी लगभग त्यहाँनिर अब लाइन लस्कार हुन्छ मान्छेहरूको होइन, लगभग 15 मिनटदेखि आधी घन्टासम्म बस्नुपर्छ होइन अर्डर आउनको लागि।
हेर्छु आमामा यति साह्रो बिजी हुन्छ, उता घन्टी बजेको बजेकै हुन्छ होइन, उता अर्डर लिने लिइराखेको हुन्छ, डेली भनौँ न अब अर्डर लिने लिइराखेको हुन्छ, यता ल्याएर प्याकिङ गर्ने प्याकिङ गरिराखेको हुन्छ, उता बिलिङ गर्ने बिलिङ गरिरहेको हुन्छ, यति बिजी हुन्छ गाइजहरू यहाँनिर यो क्युपिकमा चाहिँ होइन। बेकरीमा भनेको चाहिँ अब 8 घन्टै ड्युटी हो क्या, सबैमा 8 घन्टा ड्युटी हो। त्यसमा ओभर टाइम सोभर टाइम भनेको आफ्नो ठाउँमा हुन्छ गाइजहरू, कतिले दिन्छ पनि कतिले दिँदैन पनि होइन। अनि सो राम्रै हुन्छ भनेको अब राम्रै हुन्छ। अब तपाईँलाई के कति भनेको छ होइन, मेन पावरहरूले अब सेलेरी के कति हुन्छ भनेको छ होइन। अब तपाईँहरूलाई ड्युटी टाइमहरू पनि भनिदिएको होला, हुनु चाहिँ 8 घन्टा हो गाइजहरू होइन, 8 घन्टा 26 दिन हुनुपर्छ होइन। अनि सो 45 घन्टा 8 घन्टा 26 दिन हुनुपर्ने हो गाइजहरू। तपाईँहरूलाई के कस्तो भनेको छ त्यसमा ओभर टाइम सोभर टाइम होइन, कम्पनीले प्रोभाइड गर्ने चिजहरू के के भनेको छ, लगानी के कति भनेको छ, लगानीमा एकदम विचार पुऱ्याउनु होला। धेरैजना ठगिराखेको छ होइन, धेरै लगानी नतिर्नु होला गाइजहरू। मरोसँग खुसी लाग्छ क्या, जे पनि तपाईँहरूले पनि मेरो भ्लगहरू हेरिराख्नु भएको रहेछ गाइजहरू होइन, माया सपोर्ट गरिराख्नु भएको छ। माया र सपोर्ट गर्नेले गाइजहरू, नगर्नेले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन गाइजहरू। म चाहिँ यही भन्छु तपाईँहरूलाई, तपाईँहरूले कन्फर्म गरेर आउनु होला है भोलि दिनमा होइन। आफू यहाँबाट यदि फर्केर जानु पऱ्यो भने पनि नेपालमा गएर त्यो मान्छेलाई होइन पक्रेर होइन आफ्नो पैसा उठाउन सकौँ क्या गाइजहरू। त्यति चाहिँ तपाईँहरूसँग यसो अलिअलि भए पनि प्रमाण चाहिँ राख्नु पऱ्यो क्या। भोलि दिनमा के हो के हो नि यहाँनिर होइन, अब विदेशको ठाउँमा आइन्छ अरे होइन, आइन्छ अरे। अस्ति एकजना दाइले पनि कमेन्ट गर्नुभएको थियो होइन, अब भनौँ न यहाँ मोरिसस आउनुभएको रहेछ, अब ड्युटी जाने आउन जान नै 1 घन्टा टाइम लाग्ने यस्तो धेरै टाढो होइन, म त अब जाने भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। त्यसमा अब के कस्तो छ भन्नु हुँदै थियो होइन, अनि मलाई पर्सनली मेसेज गर्नुभएको थियो। अब पासपोर्ट आफूसँग भए त लु टिकटको आफ्नै खर्चमा टिकट इमर्जेन्सी टिकट काटेर जाने मिलिहाल्छ होइन। अब आफूसँग छैन भने त के गरेर जाने, कसरी जाने त होइन। सो त्यस्तो हुन्छ नि। अनि सो भोलि दिन त्यसरी इमर्जेन्सी अब यहाँ आएर तपाईँलाई काम मन परेन, मलाई ठिक लागेन, देश ठिक लागेन, काम ठिक लागेन, ड्युटी ठिक लागेन, सेलरी ठिक लागेन भने तपाईँ होइन, अथवा भागेर काम गर्नुहुन्छ कतिले, कतिले त अब नेपालै जान्छु भन्ने हुन्छ नि त। अनि सो त्यही भएर गाइजहरू भोलि दिन आफू नेपाल फर्केर जाँदा पनि आफूले होइन मेन पावर अलिकति अम्ला ठहराउन सक्ने चाहिँ बनाएर आउनु होला तपाईँहरूले पनि, यसो अलिअलि भए पनि होइन, यसो भनौँ न एउटा एउटा सबुतहरू पनि पक्रेर आउनु होला गाइजहरू। हामीले जस्तै हामीले चाहिँ धेरै कुरो सबुत लिएर आएको थियौँ क्या, भोलिको दिनमा हामी यहाँबाट फर्केर गयौँ भने पनि होइन मेन पावरलाई चाहिँ छोडिँदैन कि पैसा वसुलिन्छ होइन, कि त्यही लगानीमा अर्को देश गइन्छ भन्ने सोचले आइएको थियो गाइजहरू। तर अहिलेसम्म ठिकै छ होइन। अनि लगानीहरू एकदम कम्ती होइन गाइजहरू, सेलेरीहरू पनि तपाईँहरूलाई के कति भनेको छ एकदम यहाँनिर महँगी छ गाइजहरू। महँगी भएकोले गर्दाखेरि अलिक कम्ती बच्छ पैसा पनि होइन, धेरै चाहिँ बच्दैन। तपाईँहरूलाई म त्यही भन्छु, बारम्बार मेरो भ्लगमा तपाईँहरूलाई भन्ने नै त्यही हो क्या गाइजहरू। मैले अब होइन, मैले हाम्रो पनि त्यस्तै भइरहेछ अब होइन, हाम्रो हुनु त फाल्टु खर्च भनेको त हाम्रो त त्यही हो, आफूलाई चाहिने सामानहरू किन्यो अनि आफू साफू के के खाइन्छ र ड्रिङ्क सिङ्क अब हुन्छ नि, एनर्जी ड्रिङ्कहरू यस्तो हाबीजाबी खाइन्छ, सिगरेट सिगरेट खानेले सिगरेटहरू खान्छ नि त। हो यस्तो खर्च छ भने मात्रै आफ्नो खर्च हुने हो, न त हाम्रो त सबै खानु त कम्पनीले हो होइन, कम्पनीले प्रोभाइड गर्ने हो गाइजहरू। अनि सो होइन अब त्यस्तै हो गाइजहरू, तपाईँहरूले एकदम विचार गरेर आउनु होला होइन। लोडिङ अनलोडिङ भनेको अब त्यस्तै हो, हाम्रो गाउँको दाइले पनि गरिरहेको छ होइन स्काभेटरतिर अब होइन, अब लोडिङ अनलोडिङ स्काभेटरतिरको लोडिङ अनलोडिङ होइन, अब गाडीतिरको लोडिङ अनलोडिङ। यहाँनिर हाम्रो कम्पनीमा जहिले आँटाको बोराहरू लिएर आउँछ क्या, अनि इन्डियनहरू छ क्या, त्यस्तो अब लोडिङ अनलोडिङ त्यस्तो पनि हुन्छ गाइजहरू होइन। अनि मार्केटतिर जस्तै सामानहरू आउँछ, सामानहरूको लोडिङ अनलोडिङ भयो होइन, अब स्काभेटरहरूको फाउन्डेसन खन्नेदेखि लिएर होइन, अब गाडीहरू लोड गर्ने अनलोड भनौँ न, त्यसमा आए पनि भोलि दिनमा यहाँ आएर होइन आइहाल्नु भयो भने यदि राम्रोसँग काम गर्नुहोस्। अब स्काभेटरमा चाहिँ बबाले पैसा हुन्छ होइन गाइजहरू, म चाहिँ तपाईँहरूलाई अहिले नै भनिदिइहालेको गाइजहरू होइन। स्काभेटरमा चाहिँ अब धेरैजनाले राम्रै पैसा कमाइरहेको छ। त्यहाँ हामीसँग आउने दाइ, भनौँ न हाम्रो गाउँको दाइ एकजना आएको छ, भिजिट भिसामा आएको हो होइन, अब भिजिट भिसामा आएको रहेछ। अब हामी आउनुभन्दा हामी आइसकेर लगभग 15, 20, 25 दिन पछाडि आउनुभएको होइन। अनि सो भिजिट भिसामा आउनुभएको छ, त्यही 4-5 लाख कति तिर्यो भनेको जस्तो कुरा गर्नुहुँदै थियो। अब त्यो कति तिर्नु भयो मलाई त थाहा भएन गाइजहरू होइन। सो अनि अब सेलेरी राम्रै हुँदो रहेछ, अस्ति फोन गरिराख्नुहुन्छ, मैले फोन गरेर सोद्धाखेरि पनि होइन मोरिससको लगभग भनौँ न अब ओभर टाइम सोभर टाइम गरेर होइन 35 देखि 40 हजारसम्म कमाइ हुन्छ भन्नुहुँदै थियो क्या। त्यति भनेको त राम्रै हो नि गाइजहरू, लाख रुपियाँ कटिहाल्यो नि होइन। अनि सो त्यस्तो हुन्छ गाइजहरू। अब लोडिङ अनलोडिङमा पनि होइन धेरैमा राम्रो पनि हुन्छ, धेरैमा नराम्रो हुन्छ, प्रायः सबैको 8 घन्टा ड्युटी हुन्छ गाइजहरू होइन। त्यही हो, अब लगानी कसैको धेरै थोरै हुन्छ, सेलेरी धेरै थोरै हुन्छ, त्यसमा आफूले अब भनौँ न अब चित्त बुझाउनु पऱ्यो गाइजहरू। आइसके पछाडि के चाहिँ गर्नु त, अब फर्केर जानु पनि पैसा लाग्छ होइन, पासपोर्ट आफूसँग छ भने फर्केर जानु पनि टिकटको पैसै लाग्छ गाइजहरू। सो त्यही भएर होइन भोलि दिनमा फर्केर जानु नपरोस्। अब यदि होइन अब त्यस्तो भनौँ न आइसके पछाडि एकदम जे हो जस्तो हुन्छ, अब काम गरेर जाने, लगानी उठाएर जाने भन्ने सोच अब विचार राखेर आउनु होला गाइजहरू। यहाँ धेरैजनाको मुखबाट सुन्छु म, ए राम्रो छैन म त फर्केर जान्छु भने त्यस्तो अब फर्केर जानु त यार त्यत्रो लगानी तिरेर आइएको छ, लगानी उठाइसकेर त अब मतलब भएन होइन। अब त्यो जानु नजानु चाहिँ तपाईँसँग छ, तर पनि अब आउने बित्तिकै फर्केर जान्छु यस्तो उस्तो चाहिँ अब अलिकति गाह्रै हुन्छ नि त लगानी, कि तपाईँ आफ्नै पर्सनल पैसाले आउनुभएको छ भने त ठिकै छ गाइजहरू होइन। गाइजहरू यहाँ चाहिँ अब पानी पनि छिटाउनु थालिसक्यो। सो गाइजहरू, अनि सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद गाइजहरू। त्यही हो, मैले भनिहालेँ तपाईँहरूलाई होइन। अब तपाईँहरूको अब सेलेरी धेरै थोरै हुनसक्छ, ड्युटी भनेको त्यति नै हो गाइजहरू। अब ड्युटी ओभर टाइम सोभर टाइम भनेको कम्पनीले दिइहाल्छ, ओभर टाइम दिने नदिने भनेपछि यहाँ आएपछि थाहा भइहाल्छ गाइजहरू है त। अनि ल गाइजहरू, सो च्यानलमा नयाँ हुने जति सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला गाइजहरू। फेरि पानी पर्न थालिसक्यो। सो अनि भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आइहाल्नेछु गाइजहरू होइन। अनि सो कमेन्ट पनि गर्नु होला गाइजहरू है त।